Hello,
Hello guys, what's up?
नमस्ते। नमस्ते।
आज चाहिँ हामी बर्दुबई गइरहेको छौँ।
अबुधाबी।
अबुधाबीबाट बर्दुबई,
दुबईबाट अबुधाबी,
दुबईबाट अबुधाबी जाने क्रममा अनि हाम्रो विशेष कार्यक्रम रहेको छ 14 तारिक। सम्पूर्ण हामीलाई माया गर्ने नेपाली दाजुभाइहरूलाई हाम्रो कार्यक्रममा आएर कार्यक्रमको शोभा बढाइदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी हाम्रो बाल कलाकार अशोक दर्जी भाइ पनि हामीसँगै हुनुहुन्छ। त्यसै गरी हरिजी
नमस्ते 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 सबैजनालाई
अनि हाम्रो स्यान्डी सर पनि हुनुहुन्छ हामीसँग, you can C.
नमस्ते
अनि उहाँले चाहिँ एकदम राम्रो ड्राइभिङ गर्नुहुन्छ, अनि उहाँले एकदम राम्रो ड्राइभिङ गरेर हामीलाई धेरै माया गरेर त्यो आरामले ल्याइराख्नु भएको छ। उहाँलाई स्पेसली thank you भन्न चाहन्छु। अनि तपाईँहरूलाई स्पेसल्ली सरप्राइजको कुरा चाहिँ के हो भन्दाखेरि नि, आज जुन यो जसको आइडीबाट मैले लाइभ गरेको छु, हरिजीको आइडीबाट लाइभ गरिरहेको छु र उहाँको 2 दुना 4 भन्ने न्यू सङ चाहिँ रिलिज हुँदैछ। 24 तारिककै दिन हामी प्रोग्राम गर्ने स्टेजबाट नै रिलिज गर्नेछौँ। एकदमै राम्रो गीत छ उहाँको। सम्पूर्ण नेपालीहरूलाई यसरी लुकेको प्रतिभाहरू यसरी बाहिर आउन खोज्दाखेरि सपोर्ट गरेर अलिकति हाइट बढाइदिनु हुन पनि म अनुरोध गर्दछु। अब हरिजी, तपाईँ भन्नुहोस्।
हजुर नमस्ते सबैजनालाई। यो गीत चाहिँ यो गीतको चाहिँ शब्द सङ्गीत हाम्रो आदरणीय दाई टङ्क बुढाथोकीले गर्नुभएको छ। यसमा चाहिँ मेरो र मेलिना राईको भोइस छ। अनि तपाईँहरूले सबैजनाले 24 अगस्तमा आएर सबैजनाले आउनुहोला, सबैजना आएर हेरिदिनु होला। रिलिज कार्यक्रम सँगसँगै तिजको विशेष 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 कार्यक्रम रहनेछ। हाम्रो अशोक बाबु आउनुभएको छ नेपालबाट, डिजे रूपक, टङ्क बुढाथोकी दाई, अनि एआर बुढाथोकी, शोभा त्रिपाठी, मुस्कान गुरुङ सबैजना। अनि त्यसपछि तपाईँको यहाँको लोकल कलाहरूको पनि बेजोड प्रस्तुति रहनेछ। एकदमै स्पेसल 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 हुनेछ प्रोग्राम। अनि मेरो यो नयाँ गीतको पनि विमोचन गर्ने कार्यक्रम छ। सबैजना आएर प्रोग्रामलाई सभ्य अनि भव्य बनाइदिनु होला। एकदमै राम्रो राम्रो गीत बनेको छ यो मेरो गीत। म्युजिक भिडियोको साथमा हजुरहरूमा हामीले रिलिज गर्दैछौँ।
अशोक बोलाइरहेको छ दिदीले।
अशोकलाई 2 दुना 4 हाम्रो गीत कस्तो छ अशोक, अलिकति गाइदिन्छौ कि? तिमी र म भएर गाउँ है अलिकति। बुझिदेऊ न मनको कुरा आज, लाज लाग्छ नसमाउन हात, मलाई धेरै माया गर्न, तिम्रै हुँ म भर पर्न। 2 दुना 4 हाम्रो जोडी जम्छ यार, 2 दुना 4 हाम्रो जोडी जम्छ यार भन्ने यस्तै यस्तै गीत छ। हजुरहरू अनि सबैजना आएर प्रोग्रामलाई सबै अनि भव्य बनाइदिनु होला। हाम्रो डिजे रूपक सरले के भन्नुहुन्छ कि?
एनिवे गीत चाहिँ एकदमै राम्रो बनेको छ, मलाई पनि एकदमै हट टचिङ अनि डान्सिङ नम्बरको सङ रहेको छ होइन। यो गीत चाहिँ एकपल्ट तपाईँहरूले सुनिदिनु होला अनि सुनेपछि राम्रो लाग्यो भने अफकोर्स लाइक अनि सब्सक्राइब अनि सेयर गर्नु होला। यो गीत चाहिँ हामी अफिसियल्ली हाम्रो टङ्क दाईको च्यानलबाट अपलोड गर्दैछौँ। प्लिज म पनि तपाईँहरूलाई रिक्वेस्ट गर्दछु, यसमा सबै सङ्गीत टङ्क बुढाथोकी दाईको रहेको छ। एकदमै राम्रो गीत बनिएको छ। तपाईँले गीतको थोरै शब्द पनि सुनिसक्नु भएको छ। सम्पूर्ण कामहरू सिद्धिसकेको छ होइन। त्यही भएर एकपल्ट यो गीतलाई पनि हेरेर हाम्रो हरि सरलाई अवसर दिनु होला।
यो एउटा भिडियोको तपाईँहरूको लागि एउटा जानकारी गराउन चाहन्छु। यो भिडियोमा चाहिँ the mirror युनिटले भिडियो गर्नुभएको छ। यसमा चाहिँ स्पेसली के भन्दाखेरि नेपाल के अरे इन्डियन डान्स इन्डिया डान्स डिआइडीको लिटिल गर्ल वृन्दा दाहालले पनि यसमा यो गीतमा अभिनय गर्नुभएको छ। वृन्दा दाहालको पहिलो अफिसियल भिडियो पनि हुनेछ। अनि एकदमै एकदमै राम्रो कन्सेप्ट बनाउने the mirror युनिटले राम्रो कन्सेप्ट बनाएर राम्रो डान्स गरेर गर्नुभएको छ। त्यही भएर पनि यो एकदमै स्पेसल छ। अझ स्पेसल किन भन्दाखेरि त टङ्क बुढाथोकी दाईले नै शब्द सङ्गीत गरेर टङ्क बुढाथोकी दाईले नै एरेन्ज गर्नुभएको छ यो गीतलाई, सबै थोक टङ्क बुढाथोकीले गर्नुभएको छ। सो अनि यसमा मैले गाएको छु, त्यसमा सुनमा सुगन्ध मेलिना राईजीले पनि गाउनुभएको छ। अनि त्यही भएर पनि एकदम स्पेसल छ। अनि त्यो पनि भन्न चाहन्छु। अनि अबुधाबीमा हुने मन बिनाको धन ठुलो कि धन बिनाको मन सांस्कृतिक तिज धमाका 24 अगस्त, यही शुक्रबार, यही आउने शुक्रबार, भोलि छोडेर पर्सिको दिन तपाईँहरू जति पनि युएईमा छरेर रहनुभएको जति पनि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, हजुरहरू सबैजना आएर यो कार्यक्रमलाई एकदमै एकदमै सफल बनाइदिन विनम्र अनुरोध गर्न चाहन्छु हजुर सबैलाई।
हाम्रो अशोक भाइ पनि हुनुहुन्छ,
हाम्रो अशोक भाइले भाइको नयाँ गीत पनि गाउनुहुनेछ,
गाएर सुनाइदेऊ।
मन बिनाको धन ठुलो गीत गाउनुहुने एआर बुढाथोकी पहिलोपल्ट दुबई आउँदै हुनुहुन्छ, पहिलोपल्ट विदेश यात्रा एआर बुढाथोकीको स्पेसल। अनि हाम्रो डिजे रूपक सरको पहिलो पर्फर्मेन्स अन्तर्राष्ट्रिय स्तरमा पहिलोपल्ट डिजे रूपक सरले हामीलाई पुरा सबैजनालाई नचाउँदै हुनुहुन्छ। त्यही भएर हजुरहरू पनि नाच्न आउनु होला सबैजना है।
ओके, एनिवे तपाईँले भिडियो हेरिराख्नु भएको छ, हाई भनिराख्नु छ। अनि अस्तिको पालि चाहिँ तपाईँको विशेष गरी सानो हल थियो। अस्तिको पालिको प्रोग्राममा अशोक दर्जीलाई जतिले माया गरेर हेर्न आउनु भएको थियो, सबैले दुख मन गर्नु भएको थियो होइन। म चाहिँ एक्सट्रिमली सरी भन्न चाहन्छु, किनकि त्यो दिन चाहिँ अलिकति सानो हल चाहिँ अनएक्सपेक्टेड क्राउड पनि थियो है। अनि त्यही भएर टिकट पनि धेरै महँगो अनि धेरै मान्छेहरू फर्किन बाध्य हुनुभएको थियो सानो हल भएर। यो पालि चाहिँ एकदमै ठुलो हल छ, त्यहाँ चाहिँ मोर देन 50-100 मान्छे अट्नु हुनेछ र त्यही भएर यो पालि चाहिँ अस्तिको जस्तो हुँदैन भन्ने मलाई आशा छ। सो that 24 तारिक सम्पूर्ण नेपालीहरूको छुट्टी पनि परेको छ, त्यही भएर आउनु हुनको लागि अनुरोध गर्दछु। साथै एआर बाबु अनि म आफू पनि लाइभ त्यतिखेर डिजाइन गर्नेछु र तिज विशेष कार्यक्रममा आएर भरपुर मनोरञ्जन लिन सक्नुहुन्छ। यति भन्दै म आजको हाम्रो लाइभ भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। Thank you, anyway bye bye.
Thank you, thank you, bye bye.
Okay.
हजुर दाइ।